एकजना गुरुले आफ्ना केही शिष्यहरूको परीक्षा लिने हुनुभएछ। शिष्यहरू कतै वन विहारमा, तीर्थाटनमा, जंगलमा भ्रमणमा गएका रहेछन्। शिष्यहरू फर्केर आउँदा गुरु आफ्नो आश्रमको बाहिरपट्टि आँगनको धुलोमा निहुरिएर मसिनो गरी धुलो पन्छाइ पन्छाइ केही कुरा खोजिरहनु भएको रहेछ। एकछिन त गुरुको त्यो कामलाई शिष्यहरूले निहाली मात्रै रहे। त्यतिकैमा एउटा विद्यार्थीले भन्यो, गुरु के भयो, के खोज्नु भएको, के हराउनु भयो, भन्नुहोस् न, हामी पनि तपाईँलाई सघाउन चाहन्छौँ। गुरु पहिलोचोटि त केही बोल्नु भएन। अर्काले पनि फेरि आग्रह गर्यो, गुरु भन्नुहोस् न, हामी तपाईँलाई जे पनि सहयोग गर्न चाहन्छौँ। गुरुले भन्नुभयो, बाबु मेरो सियो हराएको छ, म सियो खोज्दैछु। विद्यार्थीहरूले धुलो पन्छाए, ढुङ्गा माटो पन्छाए, कागज पात पतिङ्गर सबै पन्छाए, तर पनि सियो भेटेनन्। त्यतिकैमा अर्को बाटो हुँ भन्ने विद्यार्थीले सोध्यो, गुरु तपाईँले सियो यहीँ त हराउनु भएको? गुरुले विनम्रतापूर्वक भन्नुभयो, बाबु सियो त मैले आश्रमभित्र हराएको हुँ। अर्को एउटा झन् बाटो बनाउँदा विद्यार्थीले भन्यो, अनि के उल्लु काम गर्नुभएको त, आश्रमभित्र सियो हराएर बाहिर खोज्ने, आफू पनि दुःख पाउने, हामीलाई पनि दुःख दिने। तर गुरु मुसुक्क मुस्काउनु भयो, केही भन्नु भएन। उहाँले विनयशीलताका साथ भन्नुभयो, बाबु म तिमीहरूलाई यही कुरो बुझाउन चाहन्थेँ, जसरी आश्रमभित्र हराएको सियो बाहिर आँगनमा खोज्दा भेटिँदैन नि, त्यसै गरी दिलभित्र हराएको भविष्य र लक्ष्य विश्वको बजारमा खोजेर पाइँदैन। यसका लागि आफूतिर फर्कन सक्नुपर्छ। यसकारणले क्षमता हामीसँग छ, यो क्षमतालाई पहिचान गर्दै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। बाहिर मात्रै खोजिराख्यौँ भने हामी यो जीवनका यात्री मात्रै हुन्छौँ, गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले यात्रामा रमाऊ, गन्तव्यमा होइन। सगरमाथा आरोहीले गन्तव्यमा पुगेर रमाउने हो भने झन्डा गाड्दाको एक मिनट मात्रै रमाउन पाउँछ, तर यात्रामा रमाउने हो भने चढ्दै गर्दाको उकालोमा पनि रमाउन सक्छ।